दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारत समान हैसियतको देश भएको भन्दै भारतलाई कडा चुनौती दिएका छन्। बडा र छोटा भाइको नाताको रूपमा व्याख्या नगर्न समेत आग्रह गरेका छन्। एक भारतीय टिभी सोलाई दिएको अन्तर्वार्ताका क्रममा ओलीले दुवै देश दुवै मुलुक सार्वभौमको रहेको बताएका छन्। ओलीले भनेका छन्, भूगोल र जनसङ्ख्यामा ठुलो र सानो हुन सक्छ, तर हामी सदैव सार्वभौम समानताको कुरा गर्छौं, अर्थात् हामी साना ठुला होइनौं उनले भनेका छन्। आकारमा सानो ठुलो हुन सक्ला तर राष्ट्रका रूपमा सानो ठुलो हुन सक्दैन उनले भनेका छन्। प्रधानमन्त्री ओलीले वर्तमान समय औपनिवेशिक युग नभएको बताउँदै स्वाधीनता र पारस्परिक सम्मानको युग रहेको बताएका छन्। भारतले नेपाललाई सम्मान गर्नुपर्ने भनेका छन्। दुवै देशले एक अर्काको सम्मान गर्नुपर्ने समेत उनले उल्लेख गरेका छन्। उनले भने, हामी चाहन्छौँ हामी दुवै सार्वभौम सत्ता सम्पन्न देश, दुई छिमेकी देश जो एक क्षेत्रमा रहन्छ, हाम्रो सम्बन्धलाई त्यही अनुरूप बुझ्नुपर्ने हो उनले बताएका छन्। यो पुरानो जमाना होइन, यो औपनिवेशिक युग हो, सबैले सबैलाई सम्मान गर्नुपर्छ, हेप्नु पाइँदैन उनले भनेका छन्। अन्तर्वार्ताका क्रममा ओलीले नेपालले चीन र भारत दुवैलाई समान दृष्टिमा हेरिरहेको बताएका छन्। उनले चीन र भारत बीच रहेको दूरी हटाउन नेपालले मध्यस्थताकर्ताको भूमिका निभाउन सक्ने र त्यस्ता लागि तयार रहेको पनि बताएका छन्। लिपुलेक, लिम्पुवाधुरा, कालापानी, लिपुलेक जस्ता नेपालका भूभाग भएकोले भारतले छिट्टै फिर्ता गर्नुपर्ने भन समेत उनले भनाइराखेका छन्। दर्शकबिन तर यता प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिएको भन्दै चर्को आलोचना भइरहेको छ। नेपालका पत्रकार रवि लामिछानेलाई सिधा कुरा जनतासँगमा अन्तर्वार्ता दिन नचाहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय टेलिभिजन पत्रकारलाई अन्तर्वार्ता दिएको भन्दै आलोचना भइरहेको छ। यसैबीच जब देशभित्र आफ्नो अस्तित्व सङ्कटमा पर्छ तब मात्रै राष्ट्रवादी कुरा गरिदिने, अझै भारतीय भूमि वा सञ्चार मार्फत आफूलाई कट्टर राष्ट्रवादी देखाउने र आफ्नो गल्तीलाई ढाकछोप गर्ने नेताहरूको पुरानो शैली नै हो भनेर आलोचना भइरहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सही उसले आलोचना भएको छ। ओलीले अन्तर्वार्तामा भनेका कुरा सही छन्, तर यो अन्तर्वार्ता वर्तमान समयमा नेपालमा ओलीको असंवैधानिक कदम विरुद्धको आन्दोलनलाई कमजोर बनाउने षड्यन्त्रको एउटा औजार मात्रै हो भनिरहेको छ। समान्त गोयल नेपाल आउनु लगत्तै संसद विघटन हुनु र त्यसको लगत्तै यो सन्दर्भविहीन अन्तर्वार्ता बजाइनुलाई सामान्य रूपमा लिन सक्दिन सामाजिक अभियन्ताहरूले भनेका छन्। ओलीले राजनैतिक दाउपेचमा आफू अब्बल साबित गर्ने अझै यस्तै र उग्र राष्ट्रवादी कुराहरू केही समयका लागि गरिरहनेछन् र त्यसले भारत विरोधी मनोवैज्ञानिक नकारात्मक राष्ट्रवादी जनतामाझ आफ्नो असंवैधानिक कदमको बचाउमा प्रयोग गर्नेछन् भनिएको छ। ओलीले आफ्नो त्यो तार्किक क्षमतालाई केवल आफ्ना विरोधीहरूलाई तह लगाउने अस्त्रका रूपमा प्रयोग गरे, तर उनलाई इतिहासले सुम्पिएको राजनेता बन्ने अवसर सधैँका लागि गुमाए, जसरी गिरिजा प्रसाद कोइरालाले गुमाएका थिए भन्दै आलोचना भइएको छ। यद्यपि ओलीको हिजोको प्रस्तुति प्रत्येक नेपालीले गौरव नै गर्ने लागेको थियो, तर आफ्नो स्वार्थको लागि यो सबै गरिएको भन्ने बताइएको छ। दर्शकबिन यसैबीच यता सचेत नेपाली पार्टीका प्रमुखले इन्डियन पत्रकार ओलीलाई खोज्दै बालुवाटार आए वा ओलीले पैसा तिरेर तिनलाई अन्तर्वार्ता लिन बोलाएका होलान्, कस्तो लाग्छ भनेर उनले प्रश्न गरेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई सहितका 8 सांसदलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले पदबाट निलम्बन गरेको घोषणा गरेको छ। सो समूहको संसदीय दलको निर्णय भन्दै मुख्यमन्त्री शेरधन राई सहितका 8 जनालाई संसद पदबाट निलम्बन गरेको घोषणा बेहोरेको उल्लेखित पत्र प्रदेश सभामा सो समूहले दर्ता गरेको छ। दर्शकबिन मुख्यमन्त्री मन्त्री शेरधन राई सहितका 8 जनालाई संसद पदबाट निलम्बन गरेको घोषणा गर्दै कार्यान्वयनका लागि प्रदेशसभा सिफारिस गरिएको छ। प्रदेशसभा सचिव पराजुले भने सो समूहको संसदीय दलको मुख्यमन्त्री शेरधन राईलाई सम्बोधन गर्दै पठाएको पत्रमा पौष 26 गतेबाट निलम्बन लागू भएको उल्लेख गरिएको छ। उक्त निलम्बन पत्रमा संसदीय दलको कुनै पनि बैठकमा सहभागी नभएको, पार्टी हित विपरीत काम गरेको अभियोग लगाइएको छ। प्रचण्ड नेपाल समूहले 25 गते शनिबार निलम्बन गरिएको पत्र सबैलाई पठाएको छ। दर्शकबिन, यसैबीच यता संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आज मंगलबार बृहत नागरिक सभा हुने भएको छ। बृहत नागरिक आन्दोलनले दिउँसो 2 बजे काठमाडौँको कमलादी डबलीमा नागरिक सभा गर्न लागेको हो। संसद विघटन विरुद्धको उक्त नागरिक सभामा नागरिक अगुवा एवं विभिन्न क्षेत्रका प्रतिनिधिहरूले सम्बोधन कार्यक्रम गर्ने रहेको छ। नागरिक अगुवा कृष्ण पहाडी लगायतका अगुवाईहरूले सम्बोधन गर्नेछ। साथै उक्त सभामा धिमे प्रस्तुति कला प्रदर्शन समेत हुने बताइएको छ। संसद विघटनपछि विभिन्न तह तबका अभियन्ताहरूले 54 सदस्यीय नागरिक आन्दोलन गठन गरेको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आफ्नो भूमि र आकाश छिमेकी देशहरूलाई एक अर्काको विरोधमा प्रयोग गर्न नदिने बताएका छन्। भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले आफू अहिले दुई देश एक अर्कासँग लड्ने समय नभएको र नेपालका लागि यो ठिक नभएको पनि बताएका छन्। उनले विश्वमा विभिन्न देशमा भएका विकास पनि एसियाको विरोधमा भएकोले अब विज्ञान प्रविधिको प्रयोगलाई थप अगाडि बढाउनु पर्ने समेत बताएका छन्। उनले भारत र चीनबीच अब लडाईँमा लाग्न नहुने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाको एउटा समूहले पछिल्ला केही दिन यता सञ्चालन गरेको राष्ट्रव्यापी राजनीतिक अभियानले नेकपाकै अर्को समूह र अन्य राजनीतिक दललाई छायामा पारिदिएको छ। नेकपा भित्रै कमी कमजोरी रहेको अनुमान गरिएको ओली पक्ष संसद विघटन पश्चात नयाँ निर्वाचनको पक्षमा माहौल सिर्जना गर्न कसिएको छ भने पछिल्लो केही दिनमा आयोजना गरिएका आमसभा, आन्तरिक प्रशिक्षण, कार्यकर्ता भेला, जनवर्गीय संगठन कार्यक्रम मार्फत ओलीले आफू कमजोर नरहेको सन्देश दिन खोजिरहेका छन्। गत पुस 5 गते ओलीले संसद विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। त्यसको केही घण्टामा राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ निर्वाचनको मितिसहित प्रतिनिधि सभा भङ्ग गरेको घोषणा गरेकी थिइन्। करिब 2/3 मतसहित सत्तासीन रहेको नेकपाको राजनीतिक विभाजनको रेखा त्यही दिनदेखि कोरिएको थियो। संसद विघटन विरुद्ध परेका रिटहरूमाथि सर्वोच्चले सुनवाई जारी राखेको छ भने नेकपाका दुवै समूहले आफ्नो दावीसहित निर्वाचन आयोगमा दस्तावेजहरू उल्लेखीकरण गरिरहेका पठाएका छन्। नेकपाको दल सम्बन्धी विवाद आयोगमा विचाराधीन छ भने संसद विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपामा यति बेला एकले अर्कालाई अर्थात् पुष्पकमल दाहाल प्रचण्ड समूह र प्रधानमन्त्री केपी शर्मा ओलीको समूहले एकले अर्कालाई नङ्गाउने र विभिन्न स्थानमा झडपको स्थिति सिर्जना हुँदै कैयौं घाइते समेत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावमा जानुपर्ने अडान लिएका छन् भने पुष्पकमल दाहाल प्रचण्डले भने चुनाव नभई संसद पुनर्स्थापना गर्नुपर्ने जोरदार माग सहित विभिन्न तहका आन्दोलन समेत घोषणा गरिरहेका अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भारतीय टेलिभिजनसँग प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अन्तर्वार्ता कस्तो लाग्यो त्यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।